इन्टरनेटको एउटा यस्तो दुनियाँ जहाँ जति धेरै घुस्यो त्यति धेरै रहस्यहरू खुल्दै जान्छ।
पुरै एकरो दिमाग त्यहाँ बसेपछि यताउति लेफ्ट राइट, मान्छे आयो अर्को मान्छेसँग बोल्नुपर्छ भन्ने केही फिल छैन।
मानिसहरूलाई यस्तो जालमा फसाइन्छ, त्यहाँ पुगेपछि सजिलै फर्किन सक्दैनन्। उनीहरूले आफूलाई त्यो दुनियाँको लत लागेको पत्तै पाउँदैनन्। यतिसम्म कि उनीहरू त्यहाँ पुगेपछि आफ्नो बैंक खाता रित्तिँदै गएको समेत पत्तो हुँदैन।
एकै दिन 3 करोड कोइन पनि सकाएको छ।
त्यो दुनियाँको लत यति खतरनाक छ कि उनीहरू 24 घण्टा त्यही दुनियाँमा हराउँछन्।
त्यहाँ लत बसिसकेपछि त्यो मान्छे चाहेर पनि निस्किन सक्दैन। कति मान्छेले त्यही एपलाई दिनमा 8 पटक पनि डिलिट गरेर फालिदिएको छ।
यो दुनियाँले विशेषतः सोझा महिलाहरूलाई आफ्नो टार्गेट बनाउँछ। सबै जाने बुझेका मानिसहरू पनि यहाँ फँसेकै हुन्छन्।
केटालाई दिँदैन, लेभल पुग्नुपर्छ अरे होइन, तर केटीलाई चाहिँ फेस दिन्छ।
यहाँ 5 लाख, 10 लाख, 20 लाखदेखि 50 लाख गुमाउनु सामान्य जस्तै हो।
12 देखि 15 लाख जतिको बिचमा सकियो सर।
जम्मा घरमा आउँदाखेरि दुबईबाट जम्मा नेपालको 12,000 थियो मसँग।
तर न कसैलाई भन्न सकिएको छ, न कतै उजुरी दिन सकिएको छ। भनौँ कसरी भनौँ, नभनौँ असह्य पीडा भएको छ। मानिसहरू भित्र भित्रै उकुसमुकुस भएर बाँच्न बाध्य भएका छन्।
अब गयो भने आफूले घर हानिराखेको छ, कोही मान्छेले आफूले गाडी हानेर आफैले गाडी सकाएको छ, पैसा 20 लाख सकाएको छ, पुलिसले गयो भने उल्टै थुन्थ्यो भने त।
कसैले बोल्ने आँट गर्यो भने उसलाई ज्यान मार्नेसम्मको धम्की आउँछ।
घरको मान्छेले सोध्यो भने सिक्री खोइ भन्यो भने ल हरायो भनेर त्यसरी पनि टारेर गुपचुप पारेर बसिरहेछन्।
त्यति मात्र होइन, उनीहरूले प्रधानमन्त्री नै आफ्नो पकेटमा रहेको दावी गर्छन्।
तिमीहरूले केही पनि गर्न सक्दैन, हामी प्रधान चाहियो भने प्रधानमन्त्रीसँग बसेर खाने मान्छे हो हामी, तिमीहरूले जे गर्न सक्छौ गर भनेर पठाएको छ उनीहरूले। अब
आज हामी इन्टरनेटभित्रको एउटा यस्तो दुनियाँको बारेमा खुलासा गर्दैछौँ जसले मानिसहरूलाई लोभको संसारमा फसाएर मृत्युको मुखमा पुर्याइरहेको छ। इन्टरनेटको यो दुनियाँको।